रत्न राजमार्ग आसपासमा अतिक्रमण गरी बनाएका घर टहरा नेपालगञ्ज उपमहानगरपालिकाले बिहिबारदेखि हटाउन सुरु गरेको छ। उपमहानगरपालिकाले बीपी चोकबाट धम्बोझी चोकसम्म राजमार्ग नालादेखि 7 फुट भित्रसम्मका संरचना हटाउन थालेको हो। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले त्यस क्षेत्रमा अपाङ्ग मैत्री संरचना निर्माणका लागि ठेक्का सम्झौता भइसकेकाले अतिक्रमण हटाउन सुरु गरेको जानकारी दिएका छन्।
विशेष गरी यो नेपालगञ्ज उपमहानगरपालिका रत्न राजमार्गसँग अतिक्रमण भएका ठाउँहरूमा अहिले हामीले बजेट विनियोजन गरी अहिले हाललाई बीपी चोकबाट धम्बोझी चोकसम्म ठेक्का सम्झौता भइसकेको र नालाबाट 7 फिटसम्म अपाङ्ग मैत्री फुटपाथ र केही ठाउँमा योजना रहेको र ठेक्का पट्टा सुरु भइसकेको हुनाले ठेक्का सम्झौता लगत्तै हामीले सुरु गर्छौँ। एक हप्ताबाट नै काम सुरु हुन्छ र अर्को लटमा चाहिँ धम्बोझीबाट पुष्पलाल चौक र गणेशमान चौकदेखि लिएर बीपी चौकसम्म, अन्तिममा गणेशमान चौकदेखि पुष्पलाल चौकसम्ममा 7 फिटको अपाङ्ग मैत्री फुटपाथ र ग्रिनरी बनाउने हाम्रो लक्ष्य सघाउनुहुन्छ र हामीसँगै अहिले ठेकेदार पनि सँगै हुनुहुन्छ, उहाँको प्रतिबद्धता पनि छ र हामीले उहाँलाई छिटोभन्दा छिटो एक हप्ताबाट काम सुरु गर्न उहाँले साइट क्लियरेन्स माग्नु भएको थियो, उहाँले एक हप्ताभित्र नै काम सुरु।
हरियाली प्रवर्धन गर्न रुख बिरुवा समेत रोपिने उल्लेख गर्दै 1.5 वर्षमा गणेशमान चोकदेखि बीपी चोक र धम्बोझी चोकदेखि पुष्पलाल चोकसम्म पूर्वाधार निर्माण गरिने तथा विस्तारका क्रममा थुप्रै समस्या आए तापनि नेपालगञ्ज उपमहानगरपालिकालाई सौन्दर्यकरण गर्नका लागि परेको नेपालगञ्ज उपमहानगरपालिका प्रशासकीय अधिकृत रामहरि शर्मा बताउँछन्।
आसपासका नगरवासी लगायत सबैले कसैले पनि गर्नु पर्दैन भन्छ, ढुक्क भएर बस्नुहोस्। हामी यो आर्थिक वर्षभित्रमा यहाँ यस्तो हरियाली यो चाहिँ फुटपाथ, यो अपाङ्ग मैत्री फुटपाथ हामी तयार गर्छौँ। यो चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको सबभन्दा बिजनेस एरिया हुन्छ। व्यवधान आयो, व्यवधान किन आएन? किनभने 15 दिन हामीले सूचना दियौँ, उहाँहरूले केही मतलब गर्नु भएन। अनि मेयर साहब, म लगायत उपमेयर साहब, हामी जनप्रतिनिधि, हाम्रो कर्मचारीहरू सबै हामी डोर टु डोर पुग्यौँ। लौ प्लिज हजुर 15 दिन समय सकियो, अब हजुरलाई 2-3 दिन हामी समय दिन्छौँ भने त्यो समय गए पनि आज एक हप्ता भयो। तपाईँले देखिहाल्नुभयो आज उहाँहरूले के गर्नुभयो। तैपनि अझै नै हामीले कन्सिडर गर्छौँ, अलिकति छोइदिएका छौँ। आज दिनभरिमा गर्ने गरी तल चाहिँ हामी सब क्लियर गर्दै गर्छौँ। उहाँहरूलाई विश्वास थिएन कि काम गर्छ यो उपमहानगरपालिकाले यो योजना कार्यान्वयन गर्छ भन्ने विश्वास नभएको कारणले गर्दा छोड्नु भएन। अब यो आज सुरुवात गरिसकेपछि अब सबैमा विश्वास छ।
हाल बीपी चोकदेखि धम्बोझी चोकसम्म अतिक्रमण हटाइने भएको छ। उपमहानगरपालिकाले यसअघि सार्वजनिक सूचना जारी गर्दै अतिक्रमण गरेका जग्गा खाली गर्न आग्रह गरेको थियो।